दर्शकवृन्द नमस्कार। शनिको उल्टो चालले मालामाल बनाउँदैछन् मीन राशि हुने जातक जातिकाका लागि 138 दिनको लामो एकदमै समयमा जुन शनिको उल्टो चाल वक्री अवस्था रेट्रोग्रेड अवस्थामा शनि उल्टो चाल चल्दैछन् सज्जनले। त यहाँनिर विशेष गरिकन मीन राशि हुने जातक जातिकाका लागि अत्यन्त लाभकारक बनाउँदैछन्, जुन हजुरका लागि यो एकदमै गोल्डेन समय रहनेवाला छ। मीन राशि हुने जति पनि जातक जातिकाहरू हुनुहुन्छ, बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना, देश तथा विदेश कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय जय शनिदेव लेख्न नभुल्नुहोला। विशेष मीन राशि हुने जातक जातिकाको जीवनमा कैयौँ क्षेत्रमा प्रभाव पार्दैछन् यो शनिको उल्टो चालले। धेरै चाहिँ सकारात्मक भाव दिनेछन्, केही एकदम सर्टेन रूपमा मात्रै नकारात्मक ऊर्जा फैलिन सक्छ। त यहाँनिर विशेष गरिकन मीन राशि हुने जातक जातिकाका लागि उसो त साढे सातीको जुन प्रभावमा हुनुहुन्छ मीन राशि हुने जातक जातिकाहरू, तर पनि आत्तिनुपर्ने यहाँ छैन। विशेष गरिकन विशेष लाभकारक स्थितिहरू हासिल हुँदैछ। विशेष गरिकन मीन राशि हुने जातक जातिकाका लागि अब शनिको असली रूप हजुरले देख्न पाउनुहुनेछ। यहाँनिर शनिको असली साहस, असली ऊर्जा र विशेष गरिकन शनि के रहेछन् र के बनाउँदा रहेछन् शनिले भन्ने कुराको यहाँ हजुरका लागि अत्यन्त महत्त्वपूर्ण कुरा राख्दैछ, जुन हजुरको भाग्य शक्तिमा वृद्धि गर्नेछन्। विशेष गरिकन गरिएका जति पनि काम हजुरले आँट्नु भएको छ ती कर्ममा सफलता यहाँ शनिले दिलाउँदैछन्, जुन उल्टो चाल चले सँगसँगै। उसो त सन् 2025 25को 13 जुलाईबाट 28 नोभेम्बरसम्मको एकदमै 138 दिनको लामो एकदमै शक्तिशाली विशेष गरिकन शनिको उल्टो चाल चल्दैछन् सज्जन। जो शनिले उल्टो चाल चले सँगसँगै मीन राशिको भाग्यमा रोकिएका कर्महरू हजुरका शुभ बन्दै जानेछन्। शत्रुले पनि तपाईँको चाहिँ जति शत्रु थिए, जति बाधाहरू थिए, जति विवादहरू थिए, जति तपाईँको चाहिँ आपत थिए, जति सङ्घर्ष, जति कष्ट थियो हजुरलाई शनिले अब त्योभन्दा माथि उठाउँदैछन्, भाग्यलाई पुनः वृद्धि गरिदिँदैछन्। एकचोटि पुनः साथ शनिको हजुरहरूका लागि मिल्दैछ। यहाँनिर शुभ फलको दाता यानि तपाईँको चाहिँ विशेष गरिकन कर्म न्यायका अधिपति ग्रहले हजुरको भाग्यमा एकदमै नवीन सफलता, नवीन सोच, नवीन विवेकका साथमा तपाईँको चाहिँ हजुरलाई राइट वेको तपाईँको चाहिँ डिरेक्सन शनिले प्रदान गराउँदैछन् मीन राशि हुने जातक जातिकाका लागि। उसो त मीन राशिका जातक जातिकाहरू सहयोगी हुने गर्दछन्। कसैलाई पनि दुःख दिन भनेपछि अत्यन्त उनीहरूको हृदय तपाईँको चाहिँ पग्लिने गर्दछ। जस्तोसुकै दुखी व्यक्तिलाई पनि उनीहरूले साथ, सहयोग, सपोर्ट गर्ने गर्दछन्। परिआएका खण्डमा मीन राशिका जातक जातिकाले एकदमै सरसहयोग गर्ने गर्दछन् सज्जन। निकै राम्रो सल्लाहकार, सल्लाह दिन पनि उनीहरूले रुचाउने गर्दछन्। कला, सङ्गीत प्रेमी र साथमा तपाईँको चाहिँ खेल प्रेमी हैन, खेलकुद क्षेत्रहरूमा पनि तपाईँको चाहिँ अगाडि बढ्ने व्यक्तित्वहरू हुँदछन् र मल्टी ट्यालेन्टेड पनि हुँदछन्। एक कुराको जिज्ञासा राख्ने व्यक्ति मात्रै हुँदैनन्, उनीहरूलाई हर ज्ञान हुँदछ, धर्मशास्त्रदेखि लिएर अन्य तपाईँको चाहिँ अन्य बाहिरी नलेजहरू पनि तपाईँको चाहिँ उनीहरूका लागि एकदमै महत्त्वपूर्ण हुने गर्दछ। विशेष गरिकन भावनामा डुब्ने, कल्पनामा डुब्ने व्यक्तित्वहरू हुँदछन्। र यही कारणले होला सायद सबैलाई सहयोग गर्ने, सबैलाई तपाईँको चाहिँ राम्रो गर्ने कारणले होला उनीहरूलाई आपत पर्दाखेरि चाहिँ आफ्नै मित्रले, आफ्नै साथी भाइ छर छिमेक चाहे जोसुकै भन्नुहोस् गद्दार गरिदिन्छन्, धोका दिइदिन्छन्, खाइदिन्छन्, धन डुबाइदिन्छन्, हानिकारक स्थिति निम्त्याइदिन्छन्, खुट्टा तानातान गर्ने प्रवृत्ति चल्दिन्छ। सायद यही कारणले होला कलियुगमा जसले राम्रो गर्छ त्यो व्यक्तिलाई तपाईँको चाहिँ व्यक्तिले खेदो खन्ने गर्दछन्, सुन्नुभएकै होला। त यहाँनिर मीन राशि अत्यन्त नरम राशि हो, जो एकदमै हर क्षेत्रमा आफ्नो मात्रै प्रगति होस् भन्ने उसले चाहन्न, ताकि अर्कोको पनि शुभदायक होस्। कहिलेकाहीँ बिग्रिन्छ के त मीन राशिलाई उचाल्ने र पछार्ने व्यक्तित्वहरूले कहिलेकाहीँ एकदमै डामाडोलको स्थिति बनाइदिन्छन्। अब यहाँनिर मीन राशि हुने जातक जातिकाले असली के रहेछ भन्ने कुरा बुझिसक्नेछन्।
जुन शनिको उल्टो चालले धेरै कुराहरू सिकाउनेछ, हजुरलाई लाभकारक पनि बनाउनेछ। जुन आफैले तपाईँको चाहिँ कुनै डिसिजन, कुनै पनि निर्णय लिनुपर्नेछ भन्ने कुराको ज्ञान चाहिँ बल्ल हजुरलाई शनिले जुन पर्दा थियो आँखामा, त्यो पर्दा हटाइदिनेछन्। छर्लङ्ग देखिएर तपाईँको चाहिँ कुनै पनि काम कारोबार आफैले गर्नुपर्ने रहेछ। मैले अरूको निर्णयले आज धोका पाएँ, गद्दार पाएँ, कामहरू बन्न सकेनन्, बाधा विवादमा तपाईँको चाहिँ उल्टै फसाए भन्ने कुरा शनिले हजुरलाई एकदमै शुभ ज्ञान दिनेछन् सज्जनवृन्द। र साथसाथमा शनिकै प्रभावले हजुरका नयाँ क्षेत्रहरूमा इन्भेस्ट, पुराना तपाईँको चाहिँ कुनै इन्भेस्ट गरेर छोड्नु भएको थियो भनेपछि हजुरलाई नाफा हुने योग पनि शनिले बनाउँदैछन् सज्जनवृन्द, लाभकारक स्थिति पनि बनाउँदैछन्। साथसाथमा वैदेशिक यात्राका काम कारोबार कैयौँ वर्षदेखि बनेका थिएनन्, विवादास्पद थिए, भन्न सकेका थिएनन्, धन हानिको स्थितिहरू भइराखेको, धन आए खर्च भएको भए त्यस्तो प्रकारको स्थिति हजुरका लागि बनिराखेको थियो। भाग्यमा रुकावट भयो कि अब मैले गर्न सक्दिनँ कि अब मैले केही पनि गर्न सक्दिनँ भन्ने त्यस्तो तपाईँको चाहिँ उतार चढाव हजुरको मनमा भइराखेको थियो, दुविधा भइराखेको थियो, दुविधा पैदा भइराखेको थियो भनेपछि अब यिनै शनिको उल्टो चालले हजुरका लागि एकदमै कन्फिडेन्स पावर, मजबुतता, ऊर्जावान बनाउनेछ व्यक्तिलाई। शनिको उल्टो चाल यानि रेट्रोग्रेड अवस्थाले हजुरका लागि लाभकारक बनाउँदैछन्। वैदेशिक यात्राका काम कारोबार हुन्, व्यापार व्यवसायमा उन्नति तपाईँको चाहिँ छाउनेछ सज्जनवृन्द। गरिएका कर्म अत्यन्त शुभकारक बन्दै जानेछन्। अपार धन लक्ष्मीको कृपा बन्नेछ यहाँनिर, अलिअलि होइन, अपार धन, चाहे बिजनेसबाट होस्। हजुर यदि बिजनेस गर्ने व्यक्तिहरू हुनुहुन्छ भनेपछि अझै जोरदार तरिकाले लाग्नुहोस्। हजुरलाई शनिले सफल बनाउँदैछन् यहाँनिर। जब शनिले सफल बनाउनको लागि अगाडि प्रयत्न गराइदिन्छन् तब व्यक्ति यसै पनि तपाईँको चाहिँ शुभकारक बनिदिन्छ। एकदमै आँट, हौसला, जिज्ञासा उसमा तपाईँको चाहिँ जागृत हुन्छ है। हर कुराहरू जानेको हुन्छ उसो त तपाईँको चाहिँ विशेष गरिकन मीन राशि हुने जातक जातिकाले नजानेको कुरा चाहिँ केही पनि हुँदैन, सबै कुराहरू मल्टी ट्यालेन्ट हुन्छ। तर अपजसको भागी जहिले होला जसै पाइन्न, चाहे परिवारबाट होस्, चाहे इष्टमित्रबाट होस्, चाहे छरछिमेकबाट होस्, हजुरले टाउकै तपाईँको चाहिँ भूमिमा राखिदिन्छु भने पनि अह कसैले सुन्नेवाला छैन। अब असली के रहेछ, शनिले हजुरलाई सिकाउँदैछन्, जुन गुरु बनेर ज्ञान दिनेछन् यो उल्टो चालमा। र हजुरको खुट्टा तान्ने, हजुरको काममा विवाद बनाउने, हजुरलाई मुद्दा मामिला सम्बन्धी फसाउने या अन्य कोर्ट कचहरीमा धाउन बाध्य विवश बनाउने, गल्ती नगर्दा नगर्दै पनि ओहो यसले नै हो गरेको, यसलाई छोड्न हुन्न पक भन्ने हजुरका ती व्यक्तित्वहरूलाई शनिले कक्रक्क पारेर घुँडा टेकाउनेछन्। यहाँनिर दायाँ बायाँ सोच्नै पर्ने छैन। हजुरसँग आएर 10 आङ्ला जोडेर बिन्ती छ, नगर, गल्ती भयो भन्ने प्रकारको आभास शनिले दिलाउँदैछन्। जो छायाका पुत्र हुन्, जसले शत्रुलाई दण्डित दिलाइदिन्छन्। यदि हजुर सत्कर्म गर्नुहुन्छ, शुभ कर्म गर्नुहुन्छ, सबैको कल्याणको भावनाले सोच्नुहुन्छ भनेपछि यहाँनिर साक्षात् शनिदेवले हजुरका लागि शुभकारक शुभ फल प्रदान गर्नेछन्। जुन यो 138 दिनको एकदमै लामो, एकदमै ठुलो समय हो सज्जनवृन्द। वर्षमा एकचोटि शनिले उल्टो चाल चल्छन्, जसको प्रभावले ज्योतिषशास्त्रमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दछ सज्जनवृन्द। एक प्रकारको नवीनतम सफलता प्रत्येक राशिका लागि लिएर आएको हुन्छ यो उल्टो चालले, जसको कुण्डलीमा शनि अत्यन्त नवीन कारक, शुभ कारक रहेका हुन्छ। शुभ दृष्टि, शुभ प्रभाव शनिको एकदमै लाभकारक हुन्छ। यदि त्यही शनिले कुदृष्टि, नराम्रो दृष्टि दिएका खण्डमा व्यक्तिलाई केही पनि बाँकी राख्दैनन्, कंगालसम्म बनाइदिन्छ। त त्यो स्थिति यहाँ मकर राशिका मीन राशि हुने जातक जातिकाका लागि छैन। उसो त साढे सातीको दशा चलिराखेको छ, त्यो पनि मलाई थाहा छ। केही कठिनाइहरू, केही बाधाहरू, काम गर्न सक्दिनँ कि, आँट भरोसामा कमजोरीको स्थिति अघिल्ला पिरियडमा हो। अब 13 जुलाई पछि हजुरलाई स्वत हौसला, आँट, भरोसा, विश्वास स्वत शनिले प्रदान गर्नेछन्, न्याय दिलाउनेछन्। हजुरका कुनै पनि सरकारी तवरका काम कारोबारमा या न्याय सम्बन्धीका काम कारोबारमा, आर्थिक बाटोहरू, राजनैतिक बाटोहरू या त विदेश सम्बन्धीका कोही काम कारोबार अगाडि बढाइराख्नु भएको छ भनेपछि त्यसमा पनि हजुरका लागि अत्यन्त सफल र सुदृढ बनाउँदैछन् साक्षात् छायाका पुत्र शनिदेवले। अझै शुभ होस्, अझै राम्रो होस् भन्नका लागि हजुरले नभुलिकन गर्नुहोला यो कार्य। शनिदेवका निमित्तमा शनिबारको दिनमा कसैसँग पनि नबोलेर नुहाई धुवाई गर्नुहोस्, अत्यन्त पवित्र रहिकन। कालो फुल, कालो तिल, तोरी या त तोरीको तेल राख्नुहोस्, अत्यन्त उत्तम हुन्छ। फलामको कोही चिज राख्नुहोस्, चाहे चक्कु होस् चाहे छाता होस्, मासको अलिकति राख्नुहोस्, मासको दानाहरू जुन नटुटेका दाना राख्नुहोला। शनिको मन्दिरमा या त कान चिरेको जोगीको हातमा पारिदिनुहोस्, थोरै भेटी पनि राखिदिनु होला। त यति गरेका खण्डमा शनिको शुभ प्रभाव, यदि अशुभता धेरै नै छ भनेपछि हजुरको कम भएर जान्छ शनिको प्रभाव। ल हेर्नुहोस् है त, यदि शनिको प्रभाव शुभ छ भने अझै शुभ बन्दै जान्छ, यसमा दुई मत छैन। ओहो, शनिको दशा पो लागेछ, अब त बर्बाद हुने भयो भन्ने पनि कतिपय जिज्ञासुको मनमा हुन्छ। हजुरको मनमा नहोला, तर कैयौँ त्यस्ता मीन राशिका जातक जातिका छन् विश्वभरिमा छरिएर बसेका, जसलाई दुई मन जिज्ञासाहरू तपाईँको चाहिँ उत्पन्न बनाइदिन्छन् शनिले। त यहाँनिर अत्यन्त शुभकारक बन्दैछ भाग्यको उदय, नवीनतम सफलता, सारमा साथमा हजुरको कुनै पनि क्षेत्रमा इन्भेस्ट गर्नुभएको छ, लगानी गर्नुभएको छ भनेपछि त्यो लगानी डुब्ने चान्स छैन। जुन यो 28 नोभेम्बरको पिरियडभित्र हजुरले नाफा उठाउनु पर्ने ठाउँमा नाफा उठाइसक्नु होला। र अर्को कुरा भनेको विशेष गरिकन हजुर कुनै पनि सेक्टरमा लगानी गर्दै हुनुहुन्छ, ल सम्झिनुहोस्, चाहे पुरानै काममा तपाईँको चाहिँ थप गर्दै हुनुहुन्छ या त नयाँ काम कारोबारलाई नयाँ रूपमा त्यसको रूप रङ रूप रेखा चेन्ज गर्न चाहनुहुन्छ भनेपछि हजुरलाई त्यो शुभ फल पनि शनिले दिलाउनेछ। शनिले यहाँ दरिद्रीलाई पनि तपाईँको चाहिँ धनवान बनाइदिन्छन्। शनि त्यस्तो ग्रह हो सज्जन। कलियुगमा अत्यन्त छिट्टो शीघ्र खुसी पनि हुने, छिट्टो दण्डित पनि गर्ने ग्रह कोही छ त त्यो शनि नै हो। शनि त्यस्तो ग्रह हो जसले भगवान शङ्करलाई पनि छोडेन सज्जन। शनिको दशाले है, उल्का शनि भनेको त बहुत खतरनाक हो। त्यो भएका कारणले आत्तिन हुँदैन यो बेलामा, कति नआत्तिनु होला, अब त मैले केही पनि सक्दिनँ त्यो नसोच्नुहोस्। मैले भने नि, शनि लागेको बेलामा व्यक्ति करोडपति अर्बपति पनि बन्ने योग शनिले बनाइदिन्छ। व्यक्ति यतिखेरै बन्ने समय हो। जब शनि लाग्छ तब व्यक्तिले दुःख सुख आफ्नो पराए हजुरको चिन्ह सुरुवात त भइसक्यो होला, को आफ्नो रहेछ को पराए रहेछ, दुःखमा कसले साथ दिँदा रहेछन् र सुखमा कसले साथ दिँदो रहेछ, वास्तविक व्यक्तिको पहिचान शनिले हजुरलाई दिलाउनेछ। शनि लाग्नु भनेकै यहाँनिर हजुरलाई व्यक्ति चिनाउनु, हजुरको लाइफको दुःख सुख सङ्घर्ष के रहेछ त्यो सिकाउनु, यो शनिको प्रभावले सिकाउँछ सज्जन। शुभ अशुभ फलको के दशा र के दुर्दशा हुँदो रहेछ त्यो पनि शनिले देखाउँछन्। शनिले तपाईँको चाहिँ व्यक्तिलाई रङ्कदेखि राजासम्म पनि बनाउँछन्। मैले भने राजालाई पनि तपाईँको चाहिँ उतारिदिन्छन्, गद्दी छोड्न बाध्य पनि बनाउँछन्। त त्यो प्रकारको सिचुएसन दिने भनेको शनिले हो। ऊर्जा, आँट, भरोसा, पराक्रम, साहस हजुरको परिवार सन्तान क्षेत्रमा र तपाईँको चाहिँ दाम्पत्य जीवनको खुसी आनन्दता पनि शनिले तपाईँको चाहिँ दिन्छ। यदि शनिको कुदृष्टि छ भनेपछि जति सुकै तपाईँको चाहिँ माया प्रेम गरेर तपाईँको चाहिँ ल्याएकी स्त्री होस् या तपाईँको चाहिँ जतिसुकै माया प्रेम गरेर ल्याएको जुन जोसँग विवाह गर्नुभएको छ हजुरले श्रीमान, यी दुईटा बिचमा सम्बन्ध मिठासता भन्ने रहँदै रहँदैन। अत्यन्त तितो, अत्यन्त फाटो, अत्यन्त बाधा, अत्यन्त विघ्न प्रदायक बनिदिन्छ सज्जन, जो हानिकारक निम्ति छ जीवनमा। कैयौँ मेन्टल्ली डिस्टर्बदेखि लिएर लिभर सम्बन्धी प्रब्लमदेखि लिएर ढाड सम्बन्धी प्रब्लमदेखि लिएर घुँडा सम्बन्धी प्रब्लमदेखि लिएर अनेकौँ प्रकारका बाधा कठिनाइहरू र नपरिएका नगरिएका गल्तीको पनि आभास तपाईँको चाहिँ जबरजस्त तपाईँको चाहिँ शनिले दिलाउँछन् दण्ड गर्ने बेलामा। त त्यो स्थिति छैन यहाँनिर। शनिको प्रभावले उसो त 7.5 चलेको छ, धैर्यता चाहिँ राख्नुपर्छ हजुरले। कुनै पनि फल आज मैले तपाईँको चाहिँ कुनै पनि कर्म आज गरियो, आजै फल प्राप्ति होस् भन्ने त्यो होइन। थोरै ढिला होला, थोरै लेट होला, तर भएरै छोड्छ, फल प्राप्ति भएरै छोड्छ। कर्म गर्ने तर फलको आश पनि गर्ने, नगर्ने भनेको होइन यहाँनिर, तर फल दिन्छन्, फलै पाइनका लागि कर्म नगर्नुहोस् है त। यो शनिको उल्टो चाल रेट्रोग्रेड अवस्थाले हजुरलाई हर क्षेत्रमा एकदमै ट्यालेन्टेड बनाउनेछ, मल्टी ट्यालेन्टेड खुबी हजुरलाई स्किल लेभलमा वृद्धि गर्नेछ सज्जनबिन। र साथमा विशेष गरिकन धन लक्ष्मी श्री प्राप्तिको योगहरू र पैतृक सम्पत्तिहरूको पनि हजुरहरूलाई प्राप्ति या विवाद या झै झगडा मुद्दा मामिला भएको थियो, हजुरले आफूले पाउनुपर्ने सम्पत्ति पनि पाउनु भएको थिएन, हजुरको विद्या क्षेत्रमा रुकावटका स्थितिहरू बनेका थिए, ज्ञान प्राप्तिका स्थितिमा रुकावटका स्थितिहरू बनेका थिए, विदेश सम्बन्धीका फाइलहरू तपाईँको चाहिँ अट्किराखेका थिए, भन्न सकेका थिएनन् कामहरू भनेपछि यही समय हो हजुरका लागि गोल्डेन पिरियड, गोल्डेन समय जे भन्नुहोस्, गोल्डेन टाइम अत्यन्त महत्त्वपूर्ण रहेको छ यहाँ मीन राशि हुने जातक जातिकाका लागि। विशेष गरिकन हजुरको एकदमै तपाईँको चाहिँ अघि सरेर काम गर्ने शक्ति साहस हजुरलाई प्राप्ति गराउनेछन् शनिले सज्जनवृन्द। भाग्यको साथ 100% शनिले उल्टो चाल चले सँगसँगै हजुरलाई सफलता पनि दिलाउनेछन्। यहाँनिर सम्बन्धमा सुधारता प्राप्ति हुनेछ। आफैले निर्णय डिसिजन मैले अघि पनि भने हजुरका लागि अत्यन्त लाभकारक बनाउँदैछन् यहाँनिर। यो शनिदेवको कृपा हो सज्जन। त शनिका मन्त्रहरू पनि जप गर्नुहोला, हजुरका लागि शुभदायक रहनेछ। शनिका आफ्नो इष्टदेवतालाई स्मरण गर्ने पहिले, त्यसपछि शनिका मन्त्रहरूको जप गर्न सक्नुहुन्छ, चाहे रुद्राक्षको माला, चाहे तुलसीको माला, कुनै पनि मालाद्वारा या त मानसिक रूपमा पनि ध्यान मेडिटेसन हजुरहरूका लागि यस बखतमा अत्यन्त महत्त्वपूर्ण रोल खेल्दछ सज्जनबिन, जसले शारीरिक रूपमा मानसिक रूपमा आएका तपाईँको चाहिँ अनेकौं प्रकारका बाधा अप्ठ्याराहरूलाई स्वत शान्ति गर्नेछ, दिमागलाई खलबल पार्ने छैन सज्जनबिन। शुभदायक रहनेवाला छ यो शनिको उल्टो चाल दाम्पत्य जीवनदेखि लिएर हजुरको करियर क्षेत्र, प्रोफेसनल क्षेत्र र तपाईँको चाहिँ प्रोफेसनल लाइफमा पनि तपाईँको चाहिँ शनिको रेट्रोग्रेड अवस्थाले अत्यन्त ठुलो महाशक्तिशाली प्रभाव पार्दैछ। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। कुन ठाउँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। शुभ रहोस्। हर हर महादेव। ओम नमः शिवाय।